नेपाली झण्डा अंकित नेपाली रेल आइपुग्यो नेपाल। लामो समयदेखि प्रतीक्षारत रहेको नेपाली रेल जनकपुर धामदेखि जयनगरसम्म सञ्चालन गर्न भारतसँग खरिद गरिएका नेपालको राष्ट्रिय झण्डा अङ्कित दुईवटा रेल शुक्रबार नेपाल आइपुगेको छ। बन्द भएको झन्डै आधा दशकपछि नेपाली भूमिमा रेल सेवा सुरु हुन लागेको हो। 6 वर्ष अघि 2071 सालबाट सो रेलवे सेवा बन्द रहेको थियो। नेपाल र भारत बीच G2G प्रक्रियाबाट रेल खरिद गरिएको हो। ती खरिद गरिएका दुईवटा रेल शुक्रबार दिनको 2 बजे जनकपुर धाम रेलवे स्टेसनमा आइपुगेको थियो। यी रेल आएसँगै नेपालमा रेल सञ्चालन हुने प्रतीक्षाको घडी अब समाप्त भइसकेको छ। यता जनकपुर धाममा रेल आएपछि जनमानसमा खुसीको लहर छाएको छ। रेल आए पनि सञ्चालन हुन केही दिन लाग्नेछ, तर पनि जनकपुरका व्यवसायीहरूले सकारात्मक प्रतिक्रिया जनाएका छन्। तर कोरोना महामारीको संक्रमण सामान्य नभएसम्म दुईवटै रेल जनकपुरमा राखिनेछ र यो सामान्य भए पछाडि मात्र यसलाई सञ्चालनमा ल्याइनेछ। हवस् त साथीहरू, तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो? कृपया केही सल्लाह सुझाव र प्रतिक्रिया भए तलको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला।